नमस्कार, म लक्ष्मी राई हो। मेरो घर धरमपुर हो। अब पहिले दिनकै अलिकति सुरु गर्छु। मलाई चाहिँ पहिले ब्रेस्टमा भएको थियो। अनि यो पत्ता लागेको चाहिँ ब्रेस्टमा चाहिँ भरतपुर गइएको थियो। भरतपुर गएपछि त्यहाँ पत्ता लागेपछि तिनीहरू अपरेसन सपरेसन गऱ्यौँ। अनि अपरेसन गरिसकेर पनि निको भएको पनि त्यस्तै अहिले त 6-7 वर्षै पुग्यो होला, 7 वर्ष पुग्यो, 7। अनि त्यहाँबाट आयौँ, त्यतिकै जाति भएको थियो। फेरि अलिअलि ढाड दुख्ने भयो। अनि ढाड दुख्ने भएपछि एकैचोटि खुट्टाहरू चल्न छोड्यो, दाहिने खुट्टा, त्यहाँबाट देब्रे खुट्टा पनि चलेन, त्यहाँबाट पछाडि औँला पनि चलेन। अनि अब सबैले भन्नु बा क्यान्सरले हो, एकचोटि भरतपुर जानु भनेर भन्नुभयो। अनि भरतपुर गयौँ। भरतपुर गएर डक्टरलाई देखाउँदाखेरि चाहिँ त्यहाँ अलिअलि औँलाहरू त खुट्टाको औँलाहरू त चल्दै थियो। त्यहाँ गएर एक महिना जति बसेको खुट्टाको औँला पनि चल्नै छोड्यो। अनि डक्टरले फेरि हुँदैन अब भनेर फर्काइदिनु भयो। अनि पूर्वाञ्चल क्यान्सर हस्पिटलमा चाहिँ आएँ म। आएको अहिले 2 वर्ष भयो। अनि ठ्याक्कै 2 वर्ष पुग्यो, खुट्टा चलेको थिएन, औँला पनि चलेको थिएन। अनि डक्टरले हुन्छ जाति भन्नुभयो, डक्टर वीरेन्द्रले। अनि म उपचार गर्छु, सकेसम्म हुन्छ, तपाईँ हिँड्न सक्नुहुन्छ भन्नुभएको थियो। अनि त्यही भएर उपचार गर्दा गर्दै त्यत्तिकै अहिले 2 वर्षमा चाहिँ 2 वर्ष होइन 1.5 वर्षमा चाहिँ बैशाखी टेकेर हिँड्ने भएँ। अनि बैशाखी टेकेर मङ्सिरदेखिको बैशाखी टेकेर हिँडेँ। अहिले अस्ति वैशाखमा आउँदा चाहिँ नटेकिकन आएँ, हल्का हल्का टेकेँ। अहिले फेरि यो असारमा आउँदा चाहिँ पुरै अहिले चाहिँ मजाले हिँड्छु। त्यही 15-20 मिनटको बाटो हिँड्नु सक्छु, त्यहाँदेखि उता चाहिँ सक्दिनँ। अब बिस्तारै जाति हुन्छ भनेर मलाई आशा छ। सरकारी भएर चाहिँ अलिक ढिलो हुने, अनि ढिलो भएपछि डक्टरलाई भेट्नु नपाइने, कहिले हप्ता दिनमा एकचोटि भेट्ने। त्यो हप्ता दिनमा एकचोटि भेटेपछि चाहिँ अनि त्यो बिराम त हप्ता दिनमा त निकै बढेर जान्छ नि त बिराम, त्यही भएर साह्रो हुने क्या। त्यही भएर मलाई चाहिँ अनि अब पहिले त्यही भएर, तर मेरो चाहिँ फर्स्ट स्टेप थियो पहिले ब्रेस्टको पनि। अनि जाने गएको एक महिना नपुगिकन त्यो रिपोर्ट आउने बित्तिकै मलाई उता डक्टरले अपरेसन गरिदिनु भयो, तर त्यसमा चाहिँ केही देखाएन। अनि अरू ठिकै, मलाई चाहिँ त्यहाँनिर अलिकति गुनासो चाहिँ त्यही हो। अब मान्छेले भन्छन् अब हामीहरूले पनि अब पैसा कम्ती जोगिन्छ होइन, जाउँ न त सरकारी नै भन्ने हुन्छ नि। तर मैले चाहिँ यसो सम्झेँ अनि त्यहाँ बस्यो, हप्ता दिन बस्यो होइन, हप्ता दिन कहिले आइँदैन पनि। अनि गाडी भाडा भनौँ, खानु भनौँ, के भनौँ, अनि त्यो हिसाब गर्नु हो भने बरु यहीँ ठिक छ, यिनीहरू नजिकै पनि हो। अनि यहाँ त अब अहिले बिहान आयो, बेलुका घर फर्किनु सकियो। अनि म चाहिँ त्यही भन्छु। अब म पनि अस्ति योभन्दा 2 वर्ष अगाडि साह्रो हुँदाखेरि उता गएको थिएँ, त्यहाँबाट त झन् साह्रो म त साह्रो भएर अनि उता गएर टाइम मात्रै उयो हुन्छ, आफ्नो बिराम पनि बल्झेर जाने कि झन् म त्यस्तै भएँ होइन। त्यही भएर म अब सबैलाई त्यसै भन्छु, तर आफ्नो आफ्नो विचार हो होइन।